यहाँ अहिले फेरि डमडम्ती अदालतमा पञ्चायत गनाएको छ, राजनीति गृह मन्त्रालयमा पञ्चायत गनाएको छ, प्रेस काउन्सिलमा थाङ्नाहरू ती प्रजातन्त्रको भावना नबुझेका, जनताको अधिकारको भावना नबुझेका थाङ्नेहरूलाई त्यहाँ राखियो भन्ने कुरा प्रमाणित भएको छ। त्यहाँ चाहिँ गनाउने मान्छेहरू, त्यहाँ जसले तानाशाही गनाउँछ, जसले चाहिँ दुर्गन्धित हामीले नेपाली जनताले फालिसकेको कुनै प्रकारको पनि नियन्त्रणको व्यवस्थालाई फेरि पुनर्जीवित गर्ने काम कसैले गर्छ भने त्यो नेपाली जनतालाई मान्ने हुन सक्दैन। चोरलाई खुट्टा काट भन्यो भने जो चोर हुन्छ नि उसले खुट्टा उचाल्छ। यिनीहरू चोर हुन्, यिनीहरू अपराधी हुन्। रवि लामिछानेले पहिले भनेको थियो नि बाह्र भाइ, यी 12 भाइहरू हुन्। तथाकथित विदेशीहरूले सञ्चालन गरेका तथाकथित पहिचानवादीहरूको विरुद्ध देखा पर्यो सुभाष नेम्वाङ। सुभाष नेम्वाङले राष्ट्रिय राजनीतिलाई ग्रहण गर्यो हो। त्यसैले गर्दाखेरि त्यसको फाइदा कुन चाहिँलाई भयो? सुभाष नेम्वाङको पार्टीलाई भयो। प्रचण्डजी त लामो समयदेखि 2011देखि उहाँ चाहिँ सिआइएसँग उहाँ साँठगाँठ गरेर बस्नु भएको छ। सिआइएले अब पेलेर ल्याएर इन्डियनहरूलाई अथवा चाइनिजहरूलाई अथवा रसियनहरूलाई पेलेर ल्याएर यो प्रचण्डको 32 सिटे सरकारको यो अहिले चाहिँ प्रधानमन्त्री बनाएर राखिएको छ, उसैले हो नि। अब यो त चाहिँ कुनै पनि बेला टुट्छ भन्ने त सबलाई थाहा छ। 400 अपराधीहरूबाट 7 देखि 9 लाखसम्म उठाएर प्रति व्यक्ति चोलेन्द्रहरूको टिमले त्यो खाएको कुरा चाहिँ यो हरिकृष्ण कार्कीको जुन आयोग बनाएको थियो नि, चोलेन्द्रले बनाएको आयोगमा पनि यो उजुरी परिसकेको कुरो हो। यो जुन सिधा कुराले ल्याएको केस हो, त्यो जुन बहादुरी साथ ल्याएका छन् नि, यसले चाहिँ नेपालमा पत्रकारिता भन्ने युट्युबले मात्रै गर्न सक्छ भन्ने कुरा फेरि स्थापित भयो र जनतालाई सुसूचित गर्ने, अपराधलाई नियन्त्रण गर्ने, अपराधीहरूलाई चाहिँ दण्डित गर्ने यस्तो महान काम जुन पत्रकारले गरेका छन् ती स्तुत्य छन्, ती पूज्य छन्। र नेपाल सरकारले, अझ म स्पेसल्ली गृहमन्त्री रवि लामिछानेलाई म अपिल गर्छु कि तुरुन्तै ती अपराधीहरूलाई गिरफ्तार गरियोस् र यी पत्रकारहरूको जुन अडियो छ त्यो नेपाली जनताको जान्न चाहने अधिकारलाई नियन्त्रण गर्ने यो देशमा संविधानले कसैलाई अधिकार दिएको छैन। त्यसैले जसले त्यस्तो काम गरेको छ त्यसले संविधानको मर्मलाई घात गरेको छ। There shall be no law abridging press freedom. पत्रकारको स्वतन्त्रतालाई, सूचनाको हकलाई नियन्त्रण गर्ने कुनै कानुन बन्न सक्दैन, कुनै अदालतको निर्णय हुन सक्दैन। पत्रकारको विरुद्ध, सूचनाका विरुद्ध, नेपाली जनताको जान्न पाउने हकका विरुद्ध कसैले कुनै प्रकारको निर्णय गर्न हुँदैन। यदि त्यो निर्णय गरेको छ भने त्यो नल एन्ड भोइड हुन्छ। त्यसलाई नेपाली जनता, नेपाल सरकार, नेपालको संसद कसैले पनि मान्नु हुँदैन। धेरै चाक्ली गर्यो भने अदालतै घेरामा पर्न सक्छ, सरकार घेरामा पर्न सक्छ। र सरकारले अहिले रवि लामिछाने जस्तो मान्छेले तुरुन्तै ती जो सिधा कुरामा आएका अपराधीहरू छन् तिनीहरू सबलाई गिरफ्तार गर्नुपर्छ।
समाजको आवाज.com।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद। सबै पत्रकार भाइहरू बहिनीहरूलाई स्वागत छ।
अब सरकार एक दुई दिनमै फेरि बदलिँदैछ भन्ने कुरा आएको छ हैन, किन बदलिने, तपाईले चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, अब त्यो एउटा साधारण प्रोटोकल, सामान्य मर्यादा भन्ने कुरो नराखेपछि स्वाभाविक हो। र फेरि सैद्धान्तिक रूपमा पनि धेरै टाढा टाढा भएको देखियो। अब माधव नेपाल र रवि लामिछाने चाहिँ टिस्टा काङ्गडामा हराएको भूमि खोजेर हिँड्न थालेपछि होइन, प्रचण्ड चाहिँ नि उता कालापानी लिपुलेख लिम्पियाको नक्सा अब उसमा के अरे 100को नोटमा छाप्ने भएपछि अब यहाँ त धेरै प्रकारका देशहरूको इन्ट्रेस्ट बाजियो नि। इन्डिया एकातिर रिसाएको होला, अमेरिका अर्कोतिर रिसाएको होला, चीन अर्कोतिर रिसाएको होला, रुस अर्कोतिर रिसाएको होला, बेलायत अर्कोतिर रिसाएको होला। त्यस हुनाले अहिलेको सरकार भनेको त यहाँका नेताहरूले निर्णय गर्ने सरकार होइन, विदेशी साम्राज्यवादी शक्तिहरूले बनाएको सरकार हो। दिल्लीमा 12 बजे पनि उनीहरूले गरेका हुन्। त्यस्तो सरकार अब अहिले चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूको बिचको तालमेलले बन्छ। तालमेल टुट्यो भने सरकार खतम भइहाल्छ।
यो सरकार टुट्छ?
सरकार टुट्ने त धेरै किसिमले टुट्ने देखियो नि। माधव नेपालको विद्रोहले पनि टुट्ने देखियो। उता नेपाली काङ्ग्रेस चाहिँ नि अहिले हर हालतमा प्रचण्ड र रवि लामिछानेलाई दण्डित गर्ने र चाहिँ नि एमालेलाई चाहिँ सम्पूर्ण पावर दिने खालको हिसाबले तयार भएको उसले पनि देखियो। अब चाहिँ के छ भन्दाखेरि अब सरकारै रहिरहनलाई प्रचण्डले फेरि विश्वासको मत लिनु पर्यो, हाउसबाट कोही सांसदहरू किन्नु पर्यो। त्यो अहिले त प्रचण्डको त बाबुराम भट्टराई पनि विरोधमा, अर्को विरोधमा, अर्को विरोधमा, राप्रपा पनि एकदम सन्केर आएको छ भनेपछि त सरकारको त दिन त त्यसै पनि गइहाल्यो नि।
अब जस्तो प्रचण्डलाई नि भारतले जनयुद्ध गर्दाखेरिदेखि नै सहयोग गरेको भारतको मान्छे हो भनेर आलोचना गरिन्छ नेपालमा चाहिँ हैन। अहिले चाहिँ चुच्चे नक्सा पैसामै राखिदिने निर्णय भइसक्यो हैन। अब यो कुराले चाहिँ प्रचण्ड र भारतको सम्बन्ध पहिला अहिले आलोचना कसरी हेर्ने, कसरी बुझ्ने नेपाली जनताले?
होइन, प्रचण्डजी त लामो समयदेखि 2011 देखि उहाँ चाहिँ नि सिआइएसँग उहाँ साँठगाँठ गरेर बस्नु भएको छ। सिआइएले अब पेलेर ल्याएर इन्डियनहरूलाई अथवा चाइनिजहरूलाई अथवा रसियनहरूलाई पेलेर ल्याएर यो प्रचण्डको 32 सिटे सरकारको यो अहिले चाहिँ प्रधानमन्त्री बनाएर राखिएको छ उसैले हो नि। अब यो त चाहिँ कुनै पनि बेला टुट्छ भन्ने त सबलाई थाहा छ। तर अब चाहिँ नि जहाँनिर चाहिँ सिआइएको जुन आदेश मान्नलाई जब भारत, चीन, रुसहरू तयार हुँदैनन् अथवा युरोपका पनि कुनै देशहरू तयार हुँदैनन्, आफ्ना आफ्ना मान्छे छन् नि संसदमा, आफ्ना आफ्ना इक्वेसन छन् होइन। त्यसो भएको हुनाले यहाँनिर चाहिँ के भयो भन्दाखेरि सब गडबडायो। त्यसैले सब सरकार त सिआइएले रोजेको मान्छे नहुन सक्ने परिस्थिति पनि सिर्जना भयो नि।
त्यस कारणले गर्दाखेरि सरकारमा अहिले जो अविश्वास, बेमेल, झैझगडा जो देखिरहेको छ नि, यो सबै विदेशी शक्ति केन्द्रहरूकै चलखेल हो त?
विदेशी शक्ति केन्द्र र स्वदेशमा पनि जुन प्रकारको चाहिँ नि एउटा थिचोमिचो, जुन प्रकारको मोपाई, जुन प्रकारको चाहिँ नि हामी नै हौँ सबै भन्ने प्रकारको एउटा चाहिँ नि जुन अर्गेल्याइ, जुन प्रकारको व्यवहार छ, त्यो व्यवहारले गर्दाखेरि यो सब त्यो तालमेल हुने कुरै आएन। यो त चाहिँ तालमेल गर्नै नचाहेपछि तालमेल कसरी हुन्छ?
अब जस्तो नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन हुने नेपाली काङ्ग्रेसकै नेताहरूबाट पनि बोल्न लागिरहेको छन् हैन। अब बजेट पनि ल्याउनु पर्नेछ, वैशाख 28 गतेदेखि संसद फेरि हैन नयाँ सुचारू हुने भन्ने कुराहरू सूचनाहरू आएको छन्। अब यो नेपाली काङ्ग्रेसले संसद चाहिँ चल्न नदिने भन्ने कुराहरू पनि आएको छ हैन। अब यो कुराले चाहिँ यो सरकारमा फेरि गठबन्धन फेरिने सम्भावना छ त?
यो सरकार भएसम्म त नेपाली काङ्ग्रेसले गर्ने नै त्यही हो, तर यो सरकारै ढल्ने पनि स्थितिहरू देखा पर्यो नि। प्रधानमन्त्रीले विश्वासकै मत लिनुपर्ने अवस्था सिर्जना भएपछि होइन, त्यहाँ त अब यो सबै चिजहरू गडबडाउँछ नि, केही पनि रहँदैन। बजेटको कुरा कहाँबाट आउने भएर बजेट यो सरकारले पेस गर्न सक्छ भन्ने कुरामा पनि शङ्का छ। अब अन्तर्राष्ट्रिय शक्तिहरूलाई पेलेर अमेरिकाले केही गरी यसलाई थामिहाल्यो भने त पेस गर्ला, नत्र त्यो सम्भावना कम देखिन्छ।
अब जस्तो म अलिकति हाम्रो पत्रकारहरूसँगको सम्बन्धित कुराहरूमा आएँ हैन। सिधा कुराको पत्रकारहरू अहिले अप्ठ्यारो अवस्थामा छन् भन्ने कुराहरू आइरहेको छ हैन। अब जस्तो तपाईँलाई के लाग्छ, यो अवस्था आउनु पर्थ्यो कि पर्थेन?
उनीहरूले जुन प्रकारको साहस देखाए, यो पहिले पनि सार्वजनिक रूपमा यो कुरा पहिलेदेखि नै यो जुन प्रकारको यो 400 अपराधीहरूबाट 7 देखि 9 लाखसम्म उठाएर प्रति व्यक्ति चोलेन्द्रहरूको टिमले त्यो खाएको कुरा चाहिँ यो हरिकृष्ण कार्कीको जुन आयोग बनाएको थियो नि, चोलेन्द्रले बनाएको आयोगमा पनि यो उजुरी परिसकेको कुरो हो। त्यसैले अहिले सर्वोच्चले जुन निर्णय गर्यो, यस विषयमा जुन मुद्दा हालियो, नाटक गरियो, यो वाहियात देखियो र न्यायालयलाई चाहिँ नि बदनाम गराएर केही अपराधीहरूलाई बचाउने कामहरू भएको छ। र यो जुन केस हो नि, यो जुन सिधा कुराले ल्याएको केस हो, त्यो जुन बहादुरी साथ ल्याएका छन् नि, यसले चाहिँ नेपालमा पत्रकारिता भन्ने युट्युबले मात्रै गर्न सक्छ भन्ने कुरा फेरि स्थापित भयो र जनतालाई सुसूचित गर्ने, अपराधलाई नियन्त्रण गर्ने, अपराधीहरूलाई चाहिँ दण्डित गर्ने यस्तो महान काम जुन पत्रकारले गरेका छन् ती स्तुत्य छन्, ती पूज्य छन्। र नेपाल सरकारले, अझ म स्पेसल्ली गृहमन्त्री रवि लामिछानेलाई म अपिल गर्छु कि तुरुन्तै ती अपराधीहरूलाई गिरफ्तार गरियोस् र यी पत्रकारहरूको जुन अडियो छ त्यो नेपाली जनताको जान्न चाहने अधिकारलाई नियन्त्रण गर्ने यो देशमा संविधानले कसैलाई अधिकार दिएको छैन। त्यसैले जसले त्यस्तो काम गरेको छ त्यसले संविधानको मर्मलाई घात गरेको छ। त्यस्तालाई मैले भन्छु कि त्यो पत्रकारिताको मर्यादा विपरीत नेपाली नागरिकको सूचना प्राप्त गर्ने स्वतन्त्र हक, मौलिक हकका विपरीत कुनै पनि निर्णय त्यो लागू गरिनु हुँदैन र त्यसलाई मान्य हुन सक्दैन। र त्यस्तो कुरा हाम्रो संविधानले कल्पना गरेका छैन। हाम्रो संविधानको प्रेरणा स्रोत भनेको के हो? अमेरिकाको संविधानमा जुन लेखिएको छ नि, there shall be no law abridging press freedom, पत्रकारको स्वतन्त्रतालाई, सूचनाको हकलाई नियन्त्रण गर्ने कुनै कानुन बन्न सक्दैन, कुनै अदालतको निर्णय हुन सक्दैन। त्यस्तो प्रेरणाबाट हामी निर्देशित छौँ। त्यो हो प्रजातन्त्र अथवा गणतन्त्र भनेको। यसरी चाहिँ नि अहिले पत्रकारको विरुद्ध, सूचनाका विरुद्ध, नेपाली जनताको जान्न पाउने हकका विरुद्ध कसैले कुनै प्रकारको निर्णय गर्न हुँदैन। यदि त्यो निर्णय गरेको छ भने त्यो नल एन्ड भोइड हुन्छ। त्यसलाई नेपाली जनता, नेपाल सरकार, नेपालको संसद कसैले पनि मान्नु हुँदैन। नेपालका पत्रकारहरूले यदि अदालतले भ्रष्टाचार गर्छ, न्यायाधीशहरूले भ्रष्टाचार गर्छन्, अदालतको बदनाम गर्ने काम गर्छन् भने त्यस्ता न्यायाधीशको विरुद्ध मानहानिका मुद्दा खेप्न तयार हुनुपर्छ नेपाली पत्रकारहरू।
अब जस्तो पत्रकारहरूको कुरामा नि केही समय अगाडि गृहमन्त्रीबाटै परिपत्र हैन त्यो भयो, जसमा चाहिँ पत्रकारहरूको क्रियाकलापहरू, समाचारहरू चाहिँ छानबिन गर्ने, रोकटोक गर्ने, हैन, अनुसन्धान गर्ने त्यस्तो टाइपको बाटो थियो भनेपछि अब अहिले प्रेस काउन्सिलले पनि सिधा कुराको कन्टेन्ट तुरुन्तै हटाउनु भनेर आदेश दियो, जो सर्वोच्चको पनि त्यही थियो बोली हैन। जस्तो यो हाम्रो राजनीतिमा, हाम्रो सरकारमा, हाम्रो नेपालमा चाहिँ अब यो पत्रकारहरूलाई घेर्दै घेर्दै अठाउँदै अठाउँदै आइरहेका छन् भनेर विश्लेषण भइरहेको छ कि कति सम्भावना छ पत्रकारहरूलाई अठ्याउन?
फासिजमको जहिले पनि खतरा हुन्छ, नाजिजमको जहिले पनि खतरा हुन्छ। युरोप जस्ता विकसित राष्ट्रमा पनि नाजीहरू, फासीहरू, विभिन्न प्रकारका तानाशाहहरू उदाएका हुन्। यहाँ अहिले फेरि डङडङ्ती अदालतमा पञ्चायत गनाएको छ, राजनीति गृह मन्त्रालयमा पञ्चायत गनाएको छ, प्रेस काउन्सिलमा थाङ्नाहरू, ती प्रजातन्त्रको भावना नबुझेका, जनताको अधिकारको भावना नबुझेका थाङ्नेहरूलाई त्यहाँ राखियो भन्ने कुरा प्रमाणित भएको छ। त्यहाँ चाहिँ गनाउने मान्छेहरू, त्यहाँ जसले तानाशाही गनाउँछ, जसले चाहिँ दुर्गन्धित हामीले नेपाली जनताले फालिसकेको कुनै प्रकारको पनि नियन्त्रणको व्यवस्थालाई फेरि पुनर्जीवित गर्ने काम कसैले गर्छ भने त्यो नेपाली जनतालाई मान्ने हुन सक्दैन। हामीले राजै ल्याए पनि त्यस्तो राजा अब ल्याउन हामी तयार छैनौँ। हामीले पूर्ण डेमोक्रेट किङ चाहिन्छ। बेलायतमा जस्तो डेमोक्रेट किङ हुन्छ कल्पना गरिएको छ, त्यहाँको संवैधानिक व्यवस्था, संविधान त छैन, र त्यस्तो प्रकारको हामीले कल्पना गर्छौँ र त्यस्तो प्रकारको मान्यतामा आजको नेपाली जनताको विश्वास त्यसमा छ। त्यसैले गर्दा यहाँ जे काम भइरहेको छ, जे जस्ता कुकर्महरू भइरहेको छ, ती कुकर्मीहरू सबै दण्डित हुनेछन्। म यो कुरा दाबीका साथ भन्न सक्छु, नेपाली जनताले कसैलाई छोड्नेवाला छैन, नेपालका बुद्धिजीवीहरूले कसैलाई छोड्नेवाला छैनन्, नेपालका अभियन्ताहरू कसैलाई छोड्नेवाला छैनन्। र धेरै चाक्ली गऱ्यो भने अदालतै घेरामा पर्न सक्छ, सरकार घेरामा पर्न सक्छ। र सरकारले अहिले रवि लामिछाने जस्तो मान्छेले तुरुन्तै ती जो सिधा कुरामा आएका अपराधीहरू छन् तिनीहरू सबलाई गिरफ्तार गर्नुपर्छ र ती पत्रकारहरूमाथि कुनै प्रकारको पनि कतैबाट कुनै प्रकारको दण्डित गर्ने अथवा तिनीहरूको सूचना दिने हकलाई, मौलिक हकमाथि कसैले पनि औँला ठोड्याउँछ, त्यसलाई रोक्न खोज्छ भने त्यो मान्य हुन सक्दैन र त्यस्ताको विरोधमा नेपाली जनता सडकमा आउन सक्छन्। भोलि अदालतको सुरक्षाको प्रश्न आउन सक्छ। त्यसैले मैले भन्छु कि प्रधान न्यायाधीशले हस्तक्षेप गर्नुपर्छ यसमा। उहाँले पञ्चायत गनाउने ठान्ने न्यायाधीशहरूलाई प्रधान न्यायाधीशले छानबिन गर्नुपर्छ, दण्डित गर्नुपर्छ र तस्करहरूका, ठेकेदारहरूका, पिक पत्रकारहरूका चाहिँ कोठामा गएर हिजो चाहिँ गाँजा तस्कर गर्ने हेलिकप्टरमा त्यस्ता व्यक्तिको कोठामा गएर बस्ने ती न्यायाधीश, ती नेता, ती पत्रकार, ती बुद्धिजीवी सबलाई कारवाही हुनुपर्छ। ती अपराधीहरू हुन् र अपराधीको विरुद्ध बोल्न पाइन्छ, अपराधका विरुद्ध बोल्न पाइन्छ र तिनीहरूका अडियो भिडियो ल्याउन पाइन्छ। अडियो भिडियो ल्याए विजय मिश्रलाई झन्डै यहाँ कारवाही गर्न खोजेका थिए। ऊ जापानबाट यहाँ नेपाल आउँदाखेरि उही कारवाही गर्न खोजेका थिए। म आफै गएर विजय मिश्रलाई घर ल्याएर आएको थिएँ। र अहिले यहाँ सिधा कुराका टिमहरूलाई जुन प्रकारको धम्काउने, जुन प्रकारले चाहिँ नि पुर्जी काट्ने, जुन प्रकारले चाहिँदा नचाहिँदा चाहिँ उनीहरूका विरुद्ध चाहिँ स्टोरीहरू डेभलप गर्ने कामहरू भइरहेको छ, यो नेपाली जनताले यसलाई सहनु हुँदैन। यो अन्धकारलाई हामीले स्वीकार गर्न सक्दैनौँ।
अब जस्तो यो कुराहरू प्रहरीले छानबिन गर्ने भन्ने कुराहरू आएको छ होइन, तर यो छानबिनको कुरा अदालतबाट आउनुभन्दा अगाडि नै हाम्रा ठुला पत्रकार सञ्चार माध्यमहरूले चाहिँ मिथ्या अडियो भनेर समाचारहरू प्रकाशन गरिसकेका छन् कि अब यसरी छानबिनै नहुँदै मिथ्या अडियो भनेर भिडियो अथवा सामग्री भनेर जो बाहिर सञ्चार माध्यमहरूमा आए नि, त्यस्तो कुरालाई चाहिँ तपाईँहरूले कसरी बुझ्नु भएको छ?
चोरलाई खुट्टा काट भन्यो भने जो चोर हुन्छ नि उसले खुट्टा उचाल्छ। यिनीहरू चोर हुन्, यिनीहरू अपराधी हुन्। रवि लामिछानेले पहिले भनेको थियो नि बाह्र भाइ, यी 12 भाइहरू हुन्, यी देशको गोप्य सूचनाहरू बेच्ने विदेशीका एजेन्टहरू हुन्। यस्तामाथि कारवाही हुनुपर्छ। र यिनीहरू धेरै नै मातिएका छन्, विदेशी शक्तिको आडमा यहाँ जे मन त गर्न पाइन्छ भन्ठानेका छन्। अब यो धेरै दिन चल्दैन। सिधा कुराले ती बाङ्गाहरूलाई सिधा गरेको छ। म फेरि पनि उनीहरूलाई धन्यवाद दिन्छु।
अब अलिकति म चुनावको कुरा पनि गर्छु होइन। चुनावमा एकदम स्थापित दलहरूको सोच्दै नसोचेको मत परिणाम आएको भनेर भनिन्छ होइन। चुनावको मत परिणामलाई चाहिँ कसरी हेर्नुभयो?
मैले यसलाई शानदार रूपमा हेरेको छु।
जस्तो
जुन यो चाहिँ सुवाङ नेवाङको बाउ सुभाष नेवाङ, सुभाषले चाहिँ नि संविधान बनाउँदाखेरि त अलिकति गद्दारी गरेको थियो, खैरेहरूको चाहिँ नि रङमा रङ्गिएको आरोप छ उसलाई। तर जीवनको अन्तिम समयमा आएर उसले के गर्यो भन्दाखेरि उसको पार्टीको निर्णयका कारण र इन्ट्रेस्ट बाजेर उनीहरू चाहिँ तथाकथित विदेशीहरूले सञ्चालन गरेका तथाकथित पहिचानवादीहरूको विरुद्ध देखा पऱ्यो सुभाष नेवाङ। सुभाष नेवाङले राष्ट्रिय राजनीतिलाई ग्रहण गर्यो हो। त्यसैले गर्दाखेरि त्यसको फाइदा कुन चाहिँलाई भयो? सुभाष नेवाङको पार्टीलाई भयो। र त्यो फाइदा कसलाई भयो? इलाममा इलामी जनताले कुनै पनि तथाकथित पहिचानवादीहरूको विरुद्ध अभिमत दिए। र यदि त्यो कुरा राष्ट्रको एउटा दर्दलाई नेपाली काङ्ग्रेसले बुझेको भए नेपाली काङ्ग्रेस जित्थ्यो। तर नेपाली काङ्ग्रेसले त म भन्छु जितेको हो इलाममा। डम्बर खड्का होइन त, डम्बर खड्काको पोजिसन असाध्यै राम्रो देखियो त्यहाँ। तर किन सुवाङले जित्यो भन्दाखेरि त्यहाँ त एमाले र माओवादी केन्द्रका डबल भोट परे नि, त्यसले गर्दाखेरि उसले जित्यो। वास्तवमा जितेको त डम्बर खड्काले हो। र दोस्रो चाहिँ जुन प्रकारका जुन रवि लामिछानेलाई मान्छेले के भन्यो भने त्यहाँ उसको त अस्तित्व समाप्त भयो, उसको जमानत जफत भयो भनेर भने। तर यथार्थमा के हो भन्दाखेरि सबभन्दा नराम्रो हालत चाहिँ राजेन्द्र लिङ्गदेनको भएको छ त्यहाँ। राजेन्द्र लिङ्गदेन भनेको त एउटा पुरानो त्यो 30औं वर्ष शासन गरेको पञ्चहरूको पार्टी हो नि, त्यो पार्टीको त असाध्यै राम्रो जनाधार छ त्यहाँ। ठुलो धनी मानी सम्पन्न मान्छेहरू चाहिँ राजेन्द्र लिङ्गदेनका साथमा छन्, तर तिनीहरूलाई राजेन्द्र लिङ्गदेनलाई पत्याएनन्। राप्रपाको चाहिँ दुर्गति भयो। तर जहाँसम्म चाहिँ रवि लामिछानेको छ, जमानत जफत भए पनि रवि लामिछानेले यस्तो एउटा सुपात्रलाई त्यहाँ भेट्यो होइन, जो चुनाव हार्यो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि रवि लामिछानेलाई फाइदा भयो। अब मोर्चागत हिसाबमा उसँग उसको उम्मेदवार हुन आइपुगेको रासोपाको जुन उम्मेदवार छ नि मिलन लिम्बू, मिलन लिम्बूले कस्तो गर्यो भन्दाखेरि त उसले त 4-5 हजार मत कति ल्यायो, जमानत जफत भए पनि। तर एउटा कुरा के भने रासोपाको पूर्व सुदूर पूर्वमा पनि उसले झन्डा गाड्न पायो र मिलन लिम्बू जस्तो एउटा साह्रै होनार भविष्य भएको जनतामा जनाधार भएको एउटा नेता पायो रासोपाले। मैले यो कुरा पहिले पनि भनिसकेको छु। रासोपालाई चाहिँ धेरै फाइदा भयो र फेरि मिलन लिम्बूलाई पनि फाइदा भयो। किन भन्दाखेरि योपालि उसले चुनाव नहारेको भए अथवा जितेको भए त ऊ भुइँ भाँडामा जान्थ्यो, तर अब त उसको त भित्र ऊ त घाइते भयो नि। अब घाइते बाघले जस्तो उसले आगामी दिनहरूमा सबै मेची अञ्चलमा उसले कामहरू गर्न सक्छ, पूर्वाञ्चलमा कोशी क्षेत्रमा उसले काम गर्न सक्छ। त्यसैले गर्दाखेरि यो रासोपालाई र मिलन दुइटैलाई फाइदा भयो। र अर्को कुरा के भयो भने 84मा कसरी जाने भन्ने कुराको एउटा टेन्टेटिभ आइडिया पनि रासोपाले एउटा यसबाट चाहिँ नि अनुमान गर्ने उसलाई सुविधा भयो। र एउटा कुरो के छ भन्दाखेरि निश्चित एरियामा मात्रै काङ्ग्रेसका मान्छेहरू चाहिँ नि ले चाहिँ विद्रोह गरेर रासोपा अगाडि आएको देखिन्छ, तर धेरैजसो ठाउँमा चाहिँ त्यो स्थिति छैन। काङ्ग्रेसको राम्रो सङ्गठन जहाँ चाहिँ डम्बर खड्का जस्ता चाहिँ नि एकदमै इमान्दार कार्यकर्ता हुन्छन्, त्यहाँ चाहिँ के हुन्छ त त्यो चाहिँ विद्रोह गरेनन्, काङ्ग्रेसभित्र केही विद्रोह भएन र जम्मै मत डम्बर खड्काले पायो। त्यसले गर्दाखेरि त मिलन लिम्बूलाई घाटा भयो। र तर अब चाहिँ यथार्थ धरातल के हो भन्ने कुरो रासोपाले पनि जान्ने मौका पायो। यसले गर्दाखेरि भविष्यको लागि हो भने सबैलाई फाइदा गरेको छ यसले।
अब जस्तो त्यो चुनावमा नि पहिलो, दोस्रोको र चौथोको कुरा गर्नुभयो, तेस्रोको चाहिँ तपाईँले कुरै गर्नु भएन कि?
तेस्रोमा त तपाईँको बहुत खतरनाक किसिमले आयो। त्यसमा चाहिँ तपाईँले बुझ्नुपर्छ कि त्यो सबभन्दा डरलाग्दो नेता छ गोपाल किराँती, जो यहाँ तपाईँको चाहिँ पर्यटन मन्त्री हुँदाखेरि उसले के गर्यो भने पशुपतिको भट्ट हटाइदियो, दिल्लीमा जुलुस भयो नि। र उसले यहाँ के गर्यो, उहाँ भारतीय राजदूतलाई जुत्ताले हान्यो। नेपालको जस्तो राम्रो सम्बन्ध भएको देशको राजदूतलाई जुत्ताले हान्ने मान्छे को हो? गोपाल किराँती हो नि। गोपाल किराँती आफै गएर त्यहाँ बसेको थियो र उसले पहिचानवादको नाममा एउटा विखण्डनकारी शक्तिहरूलाई अगाडि ल्याइरहेको थियो। त्यो विखण्डनको स्थिति के रह्यो त भन्दाखेरि त त्यहाँ त झन्डै तेस्रो पोजिसन ल्याइदियो। राष्ट्रिय पार्टीहरूलाई पनि पछाडि पारेर गोपाल किराँतीको चाहिँ नि पहिचानवादीहरूको चाहिँ नि फोर्स चाहिँ थर्ड भएर आइदियो। यसले गर्दाखेरि भविष्यमा राजनीतिक दलहरूले गोपाल किराँतीको विखण्डनवादी समूहसँग होसियार रहनुपर्ने अवस्था र राष्ट्रभरि त्यसले प्रभाव पार्न सक्ने, भोलि चाहिँ नि सिक्किमको चाहिँ नि तपाईँको उस मुख्यमन्त्रीदेखि लिएर यहाँ प्रचण्डसम्मको एउटा चाहिँ जुन क्रिस्चियनहरूको एलायन्स छ नि, त्यो एलायन्स यदि गोपाल किराँतीहरूले भेट्यो भने त्यो चाहिँ राष्ट्रको लागि घातक हुनसक्छ। तर अहिलेको निर्वाचनको सुखद पक्ष भनेको के हो भने विखण्डनकारीहरू जसले चाहिँ तपाईँको चाहिँ गाई काट्ने काम गरेका छन् त्यहाँ, जसले मन्दिरको नजिक गएर मन्दिरलाई भत्काएर चर्च बनाउने काम गरेका छन्, जसले अनेक थरी चाहिँ नि नचाहिँदा नचाहिँदा कुतर्कहरू अगाडि ल्याएर एकदम राष्ट्रमा चाहिँ नि विभाजनकारी कामहरू गर्ने यो विदेशी खास गरी चाहिँ नि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको जुन भरिया बन्ने काम गरेका छन् तिनीहरूबाट चाहिँ सबैले सचेत हुनुपर्छ। होइन भने देशको स्थिति धेरै खराब हुन सक्छ र हामी चाहिँ नि मणिपुर जस्तो अवस्थामा पुग्न सक्छौँ, पन्जाब जस्तो अवस्थामा पुग्न सक्छौँ। र यो गोपाल किराँती र चाहिँ नि यो चाहिँ के अरे त्यो अर्को छ नि यो के अरे मधेसको एउटा नेता छ नि त्यो ऊ राउत, सिके राउत, यिनीहरूको विखण्डनकारी जुन गतिविधि छ नि त्यो अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले टेवा दिने त्यस्ताहरूसँग चाहिँ अरू राजनीतिक दलहरूले सचेत हुनुपर्ने अवस्था छ।
जस्तो पहिचानवादीहरूलाई तपाईँ चाहिँ विदेशीहरूले फन्ड दिएको भनेर आरोप लगाउनु भइरहेको छ होइन, तर यो पहिचानवादीहरूले चाहिँ नेपालीहरूलाई प्रभावित पार्न त सकिरहेका रहेछन् भन्ने देखिरहेछ नि त।
त्यही त मैले भने नि तपाईँको गोपाल किराँती जस्तो मन्त्री भइसकेको, जनयुद्धमा सहभागी भएको, किराँतीहरूको एउटा सबभन्दा अग्र पङ्क्तिमा देखिएको नेता नै त्यहाँ गएपछि अब त्यहाँ केही न केही असर त पर्ने भयो नि, त्यो देखियो त्यहाँ।
पहिचानवादीको आन्दोलन अभियान भन्ने जे नाम राख्यो भने पनि तपाईँले पहिचानको मुद्दालाई चाहिँ कसरी बुझ्नु भएको छ? अलि सजिलो भाषामा बुझाउनु न।
त्यो पहिचानको मुद्दा चाहिँ नराम्रो होइन, तर नराम्रो पक्ष के हो भने देशलाई विभाजनकारी रूपमा समाजलाई विभाजन गर्ने र खास गरी क्रिस्चियनहरूको पैसा ल्याएर यहाँ हिन्दूहरूलाई, बुद्धिस्टहरूलाई, अन्य प्रकारका स्थानीय धर्म संस्कृतिलाई होच्याउने किसिमका जुन क्रियाकलापहरू भइरहेका छन्, जस्तो नेपालीहरू कसैले पनि कुनै जातिका नेपालीले पनि गाई मारेर खाँदैन होइन त। गाई मारेर खाने कुरा गर्नु भनेको त्यो बहुतै खतरनाक कुरा हो। यस्ता कुराहरूमा चाहिँ पहिचानवादी भनिएकाहरू चाहिँ यस्ता कुरामा लागेको देखियो। यस्ता वितण्डाहरूलाई प्रोत्साहन गर्न हुँदैन समाजले।
अब जस्तो पहिचानको कुरा गर्नेहरू राम्रो ठिक हो भन्नु पनि भएको छ होइन, के के कुराले ठिक बेठिक त भनिहाल्नुभयो, के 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 कुराले ठिक छन् पहिचानका कुरा?
होइन, पहिचान भनेको के हो भन्दाखेरि जस्तो खसहरूले खसानमा आफ्नो हक अधिकारको कुरा गर्नु, आफ्नो धर्म संस्कृतिको रक्षाको कुरा गर्नु, किराँतीहरूले किराँत क्षेत्रमा अथवा चाहिँ नि अरू प्रकारका विभिन्न हाम्रा नेपालका चाहिँ नि तपाईँको लगभग कति छन्, 125वटा त भाषा छन्, अनेक प्रकारका हाम्रा जातीय समुदायहरू छन्, ती सबै समुदायको हक अधिकारहरू प्रदान गरिनुपर्छ। र नेपालको संविधानले त के गरेको छ भन्दाखेरि सबै सबै जातिहरूलाई चाहिँ नि संसदमा प्रतिनिधित्व गराउनुपर्छ भन्ने कल्पना गरेको छ र त्यस्तो प्रकारको विशेषता सहित आएको छ। तर यहाँ के छ त समानुपातिको नाममा आफ्ना स्वास्नी, आफ्ना कोठामा राखिएका केटी, आफ्ना चाहिँ नि अरौटे भरौटेहरूलाई ल्याएर भर्ने, आफ्ना दाजुभाइ दिदीबहिनीलाई भर्ने नेताहरूका, ठुला पार्टीका नेताहरूका त्यस्तो नचाहिँदो कामहरू गरेर यो चाहिँ व्यवस्था कन्डम साबित भएको छ। अन्यथा होइन भने के हो त? पहिचानलाई चाहिँ राज्यले स्वीकार गर्नुपर्छ। यहाँ राज्यले स्वीकार नगरे परिणाम त गोपाल किराँतीहरूले अहिले त्यसरी चाहिँ नि हलो हाल्न थाले नि। यो हलो हाल्न कसले दिएको भन्दा अहिलेको राज्यले, अहिले प्रचण्ड, केपी ओली, माधव नेपालहरू, यी शेरबहादुरहरूका कुकर्मले गर्दाखेरि त्यहाँ हलो हालिएको छ। त्यसैले यो कुरा चाहिँ सबले बुझ्नुपर्छ।
अब जस्तो रासोपाको कुरा अन्तिममा छु होइन, रवि लामिछानेको कुरा काङ्ग्रेसले छोडेन र संसद अवरुद्ध गरिराख्यो भने वैशाख 28 पछि नेपालको राजनीति कता जाला?
होइन, त्यो कता जाने भन्दा पनि अहिले तत्कालले त तत्काल रवि लामिछाने गृहमन्त्रीबाट राजीनामा देला अथवा चाहिँ गृहमन्त्रीमाथि कारवाही होला, केही होला, अथवा यो सरकार ढल्ला, भोलि जे पनि हुनसक्छ नि। तर त्यतिले मात्रै सबै कुराको निर्णय गर्ने होइन। तर खास निर्णय के हो भने रवि लामिछानेले अहिले आफैले यो ममाथि छानबिन होस् भनेर राजीनामा दिएर उसले चाहिँ त्यो जीबी राईसहित सबलाई कारवाही गराउन सकेको भए। यहाँ त चाहिँ नि राप्रपाको मान्छेले पनि एउटा के महिला छन् नि के बस्नेत भन्ने, गीता बस्नेत के भन्ने बर्दियाकी, उनले पनि चाहिँ करोडौँ रुपियाँ हसुरेकी रहेछन्, 16-17 करोड रुपियाँ। अब भयो, अपोजिसनमा ज्ञानेन्द्र शाहीले जति कराए पनि के अर्थ भयो?
उसकै पार्टीको मान्छेले त्यस्तो अनैतिक काम गरेका छ र अहिलेसम्म त्यसलाई कारवाही गरेका देखिँदैन। त्यस्तै गरेर तपाईँको रासोपामाथि अथवा अरू नेपाली काङ्ग्रेसका अथवा एमालेका अथवा माओवादीका कुन कुन नेताहरूले यस्तो कुकर्म गरेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो नि। सूचनाको पहिलो सूचना आउँदा साथ तुरुन्तै उनीहरूलाई गिरफ्तार गरिहाल्नुपर्छ र त्यसपछि गएर छानबिन भएपछि जो होइन भनेपछि उनीहरूलाई एक प्रकारले कारवाही गर्नु पर्यो, हो भनेपछि यहाँ एक प्रकारले उनीहरूलाई व्यवहार गर्नु पर्यो। तर यहाँ त के छ भन्दाखेरि सूचना आइसक्यो, बयान आइसक्यो, बयान फेक हो भनेर सिबिआईले छानबिन गर्दाखेरि त फेक ठहरिएन, सत्य रहेछ। अनि त खोइ त आरजु देउवालाई गिरफ्तार गरेको होइन। त्यसैले गर्दाखेरि यहाँ कानुन नियम लागू भएकै देखिँदैन। कानुन नियम लागू गर्नका लागि यो अहिलेको सरकार चाहिँ नि सक्दैन भन्ने कुराको प्रमाणित भइसकेको छ।
जस्तो विभिन्न अपराधमा मुछिएकाहरू राजनीतिमा आयो भने बाँचिन्छ, कसैले पक्रिन सक्दैन भनेर राजनीतिमा प्रवेश गर्ने जो परिपाटी बसेको छ नि, यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने?
त्यस्ता कुनै पनि अपराधीलाई राजनीतिमा जान पनि दिनु हुँदैन। जो अपराधी छन् तिनीहरूलाई छोड्नु हुँदैन, तिनीहरूलाई चाहिँ कारवाही गरिनुपर्छ। यो सरकारले कारवाही गर्दैन भने यस्तो सरकार, यस्ता पार्टीलाई नेपाली जनताले चाहिँ रछानमा पठाउनलाई आन्दोलन त गर्नै पर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।
समाजको आवाज.com।